सँगै हुन पनि त सक्दैनौँ हामी सधैँभरि हैन। जो हुनुभयो अब त्यो त अब हुनु नै भयो। अहिले पनि अब यस्तो हो क्या, अब त्यस्तो केही होइन।
खटपट भएको हो कि होइन तपाईँको?
त्यति बेला हाम्रो मङ्सिरको कुरा, मङ्सिरमा पञ्चेबाजा बजाउने कुरा त्यो एउटा कथा बनिसकेको थियो हैन। हामीले त्यही कथा अनुसार अन्य ठाउँमा पनि लाइभ दोहोरीहरू धेरै गायौँ। त्यही कथालाई समेटेर चाहिँ पञ्चेबाजा गीत तयार पारिएको थियो। त्यही नै यो कथा चाहिँ भनिएको।
एउटा बच्चालाई कहिले बेहुली बनाएको छ, कहिले गर्लफ्रेन्ड बनाएको छ, कहिले के के यो भिडियोहरू टिकटक पनि त्यसरी प्रयोग गरेको छ। यसलाई चाहिँ केस हाल्नुपर्छ, यसलाई छोड्नुहुन्न भनेर कमेन्ट गरिरहेछन्। प्रतिक्रिया तपाईँलाई यो अनुसार आइरहेछ दर्शकहरूबाट।
रिलमा भन्नुपर्दा त हामी दाजु बहिनी हो नि त हैन। अब उहाँले नै बनाइदिएको जोडी एउटा हैन, जोडी नै मन पराइदिनु भयो हैन। अब एउटा सुटिङ हो त्यो, अब सबैले अर्ध अर्धले सुटिङ हो भनेर बुझ्नुभयो, अरूले त अब रियल नै बिहे हो भन्नुभएको छ नि त हैन।
अन्जुको अलिकति जिउडाल हेर्दा चाहिँ अलिकति परिपक्व एउटा ज्यानको ऊ अनुसार पनि कि त्यो देखिन्छ, धेरैले भन्नु पनि हुन्छ। त्यो हिसाबले चाहिँ एउटा मान्छेको आफ्नो शरीर हो, शरीर अनुसार कोही अलिकति पाको देखेला, कसैको उमेर सानो होला, कसैको ठुलो होला।
तर हाफ लुगा लगायो भने पनि मलाई त्यस्तै कुरा भन्छन् कि जस्तो लाग्छ। जब त्यो चप्पल लगाएर त्यहाँ जाँदाखेरि त यस्तो कुरा काट्ने मान्छे हैन, त्यसमा अनि केही छैन, ठिकै छ।
सधैँ जनता गइन्थ्यो अन्त, आफ्नै पनि दिन आउने रहेछन् त, डालिनु गेछ।
घुम्दो रहेछ चारतिर चर्खानी, मनी भइछु अर्कैको घर खानी, डाली लुगेछ।
हार्दिक स्वागत छ कमलजी र अन्जुजीलाई लालीगुराँस.com लगायत सम्पूर्णमा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई, नमस्कार मेरो हृदयदेखिको।
ओके, मङ्सिर पनि अब लगभग लगभग सकिनै लाग्यो, तर तपाईँहरूको पञ्चेबाजा गीत अहिले बजारमा आइराखेको छ। यो पञ्चेबाजा गीत आउँदै गर्दाखेरि यो सुटिङका कुराहरू धेरै चर्चामा पनि आए। कमल विशी मालदाईले विवाह गरे भनेरै मिडियाभरि भिडियोहरू आए र टाइटल पनि त्यही आयो, तपाईँहरू पनि त्यही तौरबाट बोल्नु भएको थियो। अहिले त्यो हल्लाहरू मिथ्या हो भन्ने त सार्वजनिक गीतबाट भइहाल्यो। किन यति धेरै हल्ला गर्नुपर्छ कमल विशी मालदाईलाई, गीत राम्रो भए त चलिहाल्छ नि भनेर धेरैले तपाईँलाई गाली गरिरहेछन्।
यस्तो छ, यो विषयमा मैले पहिला पनि बोलिसकेको छु होइन। त्यो कारणले गर्दा चाहिँ कस्तो छ भने मैले पहिलेबाट भन्दै आएको थिएँ हाम्रो सुटिङ हो भनेर, सुटिङ हुँदैछ भनेर पनि मैले फेसबुकतिर जानकारी गराइरहेको थिएँ।
तर तपाईँले मेरो आफ्नै कथामा आधारित भन्नुभयो नि।
यस्तो छ, हाम्रो जब हामीले चाहिँ इन्द्रेणीमा दोहोरी गायौँ त्यति बेला हाम्रो मङ्सिरको कुरा, मङ्सिरमा पञ्चेबाजा बजाउने कुरा त्यो एउटा कथा बनिसकेको थियो होइन। हामीले त्यही कथा अनुसार अन्य ठाउँमा पनि लाइभ दोहोरीहरू धेरै गायौँ। त्यही कथालाई समेटेर चाहिँ पञ्चेबाजा गीत तयार पारिएको थियो। त्यही नै यो कथा चाहिँ भनिएको।
ओके, अब तपाईँले पनि त्यो गीतमा अभिनय पनि गर्नुभयो, गाउनु पनि भयो। तपाईँको जीवनको पहिलो पञ्चेबाजा गीत पनि हो यो सायद, होइन?
एकदमै मेरो जीवनकै पहिलो पटक मतलब त्यस्तो गरेको हैन। अब गाउँमा चाहिँ अब यस्तो हैन, त्यो भिडियो चाहिँ हेरिन्थ्यो बरु, यस्तो हामीले पनि रियल नै हो कि जस्तो लाग्थ्यो कि त्यो सुटिङ हुँदो रहेछ, मलाई त के थाहा हैन। अहिले आफूले बल्ल गरियो र त थाहा भयो यस्तो रहेछ भनेर बुझ्यो नि त, अनुभव पनि भयो आफूलाई हैन।
नत्र भने तपाईँलाई यस्तो हुन्छ भन्ने थाहा थिएन, होइन?
एकदमै
ओके, जस्तो जे भए पनि अहिले यो गीतको चर्चा पनि भइराखेको छ, होइन? तपाईँहरूको विवाहको चाहिँ यति धेरै हल्ला भयो, अगाडि जोडी बनाइदिए, जोडी मात्र होइन तपाईँको बिहे गर्ने कुरा भयो, हुँदाहुँदै गीतमा चाहिँ सुटिङमा तपाईँहरूले बिहे गरेकै भनेर अन्तर्वार्ता दिनुभयो कि त्यसपछि दर्शक झुक्क्याउनु भयो नि तपाईँहरूले, के भन्नुहुन्छ?
झुक्की जस्तै भयो। अब त्यो त यो यस्तो हो, हामीले पहिले पनि भनिराखौँ हैन। अब रिलमा भन्नुपर्दा त हामी दाजु बहिनी हो नि त हैन। अब उहाँले नै बनाइदिएको जोडी एउटा हैन, जोडी नै मन पराइदिनु भयो हैन। अब एउटा सुटिङ हो त्यो, अब सबैले अर्ध अर्धले सुटिङ हो भनेर बुझ्नुभयो, अरूले त अब रियल नै बिहे हो भन्नुभएको छ नि त हैन। तर हामीले धेरैचोटि भनिसक्यौँ यो सुटिङ हो हैन। रियलमा भन्नुपर्दा त दाइ हो नि त उफू मेरो, हैन र?
तर यो बिचमा कमलजी, यो उमेर पनि बहिनी अहिले पनि बाल, अब त बाल हुनुहुन्न कि, तर बाल कलाकारै भनेर आउनुभयो एक समय, के छ उहाँको उमेर अब बाल कलाकारै भनेर चिनाइरहनु भएको छ, के छ?
यस्तो छ, अन्जुको सायद कति 17 पुग्यो अन्जु, 17 क्रसै भयो हो किशोरी।
एक खालको किशोरी हुनुहुन्छ बहिनी होइन?
अन्जुको उमेर उसरी भन्दा चाहिँ किशोरी अवस्था हो यति बेला होइन। र अब अन्जुको अलिकति जिउडाल हेर्दा चाहिँ अलिकति परिपक्व एउटा ज्यानको ऊ अनुसार पनि कि त्यो देखिन्छ, धेरैले भन्नु पनि हुन्छ। त्यो हिसाबले चाहिँ एउटा मान्छेको आफ्नो शरीर हो, शरीर अनुसार कोही अलिकति पाको देखेला, कसैको उमेर सानो होला, कसैको ठुलो होला, त्यो फरक हुने गर्छ। त्यो भएर त्यही नै हो, अन्जुको चाहिँ अहिले अब किशोरावस्था छ।
ओके, अब यो किन मैले प्रसङ्ग जोडेँ भने यही उमेरलाई जोडेर अहिले सामाजिक सञ्जालमा यो कमल विशी मालदाईले एउटा बच्चालाई कहिले बेहुली बनाएको छ, कहिले गर्लफ्रेन्ड बनाएको छ, कहिले के के यो भिडियो अरे टिकटक पनि त्यसरी प्रयोग गरेको छ, यसलाई चाहिँ केस हाल्नुपर्छ, यसलाई छोड्नुहुन्न भनेर कमेन्ट गरिरहेछन्। प्रतिक्रिया तपाईँलाई यो अनुसार आइरहेछ दर्शकहरूबाट।
यस्तो छ, यसमा म के भन्छु भने मैले अन्जुलाई कहिले गर्लफ्रेन्ड, कहिले यस्तो कहिले उस्तो भनेर त्यो भनौँ न अन्जुको अनुमति बिना त्यसपछि त्यो गरेको होइन। हामीले एज अ गीतमै हो सबै कुरा गरेको भनेको म्युजिक भिडियोको लागि। अनि जस्तो कुनै अन्जुको गीत, अन्जुले नै गाएको गीतहरू हुन्छ, त्यति बेला हामीले टिकटक बनाउने बेला पनि कमल दाइ बनाऊँ भनेर अन्जुले टिकटक बनाऊँ भन्दा हामी एउटा जोडी भएरै बनाइएको हुन्छ होइन। अन्जुको अनुमति बिना, मिन दाईको अनुमति बिना त मैले केही पनि गरेको छैन अहिलेसम्म, जो अन्जुको आफ्नै दाई मिन विश्वकर्मा हुनुहुन्छ। र अब एउटा कुरा कस्तो भने हामी सुरुदेखि नै जोडी भएर हिँडिरहेको भएको कारणले गर्दा एउटा दर्शक श्रोताहरूले पनि माया प्रेमको जोडी कस्तो राम्रो देखिन्छ भन्या भएर चाहिँ हामीले अभिनय गर्दा पनि जोडी जोडी भएरै अभिनय गऱ्यौँ, हामीले रिलमा अभिनय गऱ्यौँ होइन। दोहोरी पनि हामीले गाएको दोहोरीहरू मिलियन मिलियन पुगेका छन् होइन, त्यो दाई बहिनी भएर गएको दोहोरी होइन, त्यहाँ एउटा माया प्रेमकै कुराहरू छन्, प्रेमिल जोडीका कुराहरू छन्। त्यो कारणले गर्दा चाहिँ रिलमा हामीले गरेका कुराहरू दर्शकहरूले रुचाउनु भएको छ। अब कतिपयले त सकारात्मक नकारात्मक कमेन्टहरू गर्नुहुन्छ, त्यसलाई मैले त्यति ठुलो रूपमा लिँदिनँ। ताली गाली दिने सम्पूर्ण दर्शकहरूलाई धेरै नमन।
अब यो थोरै तपाईँ यो क्षेत्रमा आउँदाखेरि साथीको कुरा जोडौँ। तपाईँलाई पारसजीले फिल्डमा ल्याउनु भयो, पारसजीकै कारण तपाईँ कमल विशीसँग जोडिनु भयो र पारसजीकै कारण धेरै गीतहरूमा आवाज भर्न पनि पाउनुभयो। यो बिचमा यही गीत आउँदाखेरि होस् या यो गीतको सुटिङमा होस्, यो अघिल्लो भगवान्लाई झुक्ने गराउँछु, यो दुईवटा गीत आउँदा पनि कमल विशी मालदाई को साथमा चाहिँ या तपाईँहरूको टिम तपाईँसँग पनि पारसजी देखिनु भएन, कतिपयले चाहिँ खटपट भयो कि क्या हो, अन्जुलाई यो ठाउँसम्म ल्याउने व्यक्ति किन सँगै हुनुहुन्न भनिरहनु भएको छ, के छ किन खास किन त तपाईँको गीतको प्रचार प्रसारमा पनि आउनु भएन, गीतको सुटिङमा पनि यताउता तपाईँहरूले समावेश गर्नु भएन,
यस्तो हो, अब सधैँ सुटिङमा र गीतमा देखिँदा मात्र हुँदैन नि त, अब आफ्नो काम हुन्छ होइन। त्यो हामीले भनेअनुसार अब सँगै हुनु पनि त सक्दैनौँ हामी सधैँभरि होइन। जो हुनुभयो अब त्यो त अब हुनु नै भयो। अहिले पनि अब यस्तो हो क्या, अब त्यस्तो केही होइन।
खटपट भएको हो कि होइन तपाईँको?
यो विषय म बोल्छु ल।
ओके, उहाँले नै बोलिरहनु भएको छ, सुनौ न। ओके ओके, ल ठिक छ।
बोल्नु न, बोल्नु बोल्नु।
यस्तो छ, अन्जुले भन्ने कुरा पनि त्यही हो होइन, खटपट छैन। कस्तो भने पारस हाम्रो सम्पर्कमै हुनुहुन्छ है।
त्यही त
पारसीलाई म अस्ति पञ्ची बाजाको सुटिङको बेला पनि मैले पारसी भ्याउनुहुन्छ त भन्दा उहाँ पोखरा या कता हुनुहुन्न रहेछ त्यति बेला।
हो
उहाँलाई मैले जे पनि कुराहरू गर्दा, हाम्रो कामहरू गर्दा सुटिङको बेला खबर गरेको हुन्छु। उहाँ अलिकति काठमाडौँभन्दा बाहिर एउटा फिल्डमा काम गर्ने पत्रकार भएको हिसाबले चाहिँ उहाँ काठमाडौँमा प्रायः बस्नु हुँदैन, कहिले कसो आउने, प्रतिभा ल्याउने र केही काम पऱ्यो भने मात्रै आउनुहुन्छ। तर सुटिङको बेला पनि मैले पञ्चेबाजामा पनि बोलाएकै हो। त्योभन्दा अगाडि पनि पारस भ्याउनुहुन्छ भने आउनु, हामी यस्तो यस्तो काम गर्दैछौँ, भगवान्लाई झुक्ने गराउँछु, अन्जुले र मैले अभिनय गर्दैछौँ, केही रोल हुन्छ कि। कतिपय पहिला डोरी बाटेर लालटिन बालेर गीतमा चाहिँ पारसीलाई एउटा गीतमा हामीले समेटेका पनि छौँ अभिनयमा। त्यो कारणले गर्दा चाहिँ हाम्रो सम्बन्ध कहाँबाट बिग्रनु, झन् सम्बन्ध राम्रो छ अहिले। पारसीले ल्याएको एउटा प्रतिभा आज एक वर्षसम्म पनि उहाँको चाम घटेको छैन, दर्शक श्रोताहरूले रुचाइरहनु भएको छ, उहाँलाई त खुसी लाग्छ नि। उहाँले ल्याएको प्रतिभा यदि बजारमा हराइदिएको भए, सबैले ल्याएको प्रतिभाले सधैँ राम्रो गर्छ भन्ने त छैन, यदि हराएको भए पो पारसी चिन्तामा हुनु। अहिले हामी साँझ बिहान बोलिरहेका हुन्छौँ। अहिले सायद मैले हिजो बिहान कुरा गरेको थिएँ, धनगढीमा रिपोर्टिङमा छु भन्दै हुनुहुन्थ्यो, अन्जुसँग पनि कुरा भइरहेको हुन्छ मसँग।
मैले झन् बिहानै गरेको, बिहान बोलेको थिएँ पारस दाईसँग अनि गोविन्द्र दाईसँग होइन, बिहान कुरा भइरहेको थियो।
हजुर। त्यो एक समयको स्टाटसको कारण चाहिँ चिसो पस्यो कि भन्ने कुरा, किनकि तपाईँले पढाइ छोडेर इन्द्रेणी पनि छोडेर कहाँ जानुभयो, घर जानुभयो कि कहाँ हो, अत्तो पत्तो छैन भनेर स्टाटस।
होइन, मलाई किन त्यस्तो लाग्नु, केही लागेको छैन। दाइबाट गुनासो किन गर्नु होइन, किन दाइकै कारणले त म यी माथि पुग्न सफल छु होइन, त्यस्तो केही होइन।
अब यो पढाइ चाहिँ तपाईँले अब सधैँका लागि छोड्ने हो कि के हो होइन?
जे अब
अब तपाईँले भन्नुभएको थियो मेरो उमेरले गर्दाखेरि पनि साथीहरू भर्खर भर्खरको हुनुहुन्छ, तर म चाहिँ अलिक ठुलो देखिएँ, पढ्नै अप्ठ्यारो लाग्यो, लाज भयो भन्नुभएको थियो। एउटा मैले अन्तर्वार्तामा त्यो पनि सुनेको थिएँ। अब पढ्न छोड्ने हो?
होइन, त्यस्तो अब जे अरूले बुझ्यो जे अरूले भन्यो होइन त्यस्तै हुन्छ भन्ने पनि छैन क्या एउटा कुरा होइन। म चाहिँ गाउँमा किन गएको भने त्यो सायद तपाईँहरूले सुन्नु भएको छ छैन, मैले इन्टरभ्यूमा भनेको थिएँ होइन। मम्मी बिमारी हुनुभयो अनि म गाउँ गएको होइन। उहाँलाई चाहिँ के लाग्यो भने मैले दाइलाई पनि कुरा त गरिरहेको थिएँ मम्मी बिमारी हुनुहुन्छ भनेर, म उहाँलाई सोधेर गएको। पारस दाइसँग पनि कुरा भएको थियो होइन, कृष्ण दाइलाई पनि सोधेको मैले, उहाँ हामी सबैले सोधेर टिम भएपछि त होइन एउटा अब टिमलाई सोध्नु त पऱ्यो होइन, यताउता केही भयो भने उहाँलाई, उहाँ पनि सँगै त हुनुहुन्थ्यो, सँगै हामीले इन्टरभ्यू दिएको उता। अनि त्यही भएर म गाउँ गएको थिएँ। अब त्यसमा मलाई केही दुःख छैन, मैले केही गल्ती गरेँ भने उहाँले सम्झाउन पाउनु हुन्छ कि किन
हो। त्यसपछि चाहिँ जस्तो तपाईँले पढाइ अब टोटल्ली छोड्नु भएको हो,
छैन छोडेको।
गइरहनु भएको छ अहिले स्कुल?
म स्कुल चाहिँ गएको छैन होइन, तर यस्तो म क्लास चाहिँ
क्लास चाहिँ जानुभएको छैन? मतलब क्लास चाहिँ गर्नुभएको कस्तो बुझिनँ, मतलब क्लास चाहिँ 10मा जानुभयो, अहिले के मतलब कोचिङ लिइरहनु भएको छ, ट्युसन पढिरहनु भएको छ?
10। हजुर।
कहाँ घरबाटै ट्युसन लिइरहनु भएको छ हो कि के हो भन्नु त?
ट्युसन भइरहेछ भने कि?
ओके, भनेको अब एससी दिन तयारी हो तपाईँको, यसपालि एससी दिनुहुन्छ?
हजुर हजुर।
ए ओके, अल the best, किनकि समय अब त आइसक्यो भन्दा नि फरक पर्दैन। एउटा अन्तर्वार्ता हेरेको थिएँ म, तपाईँ चप्पल लगाएर त्यो अन्तर्वार्ता दिन जानुभएको थियो, तपाईँको एउटा आफ्नो पन देखाउन खोज्नु भएको थियो, तर धेरै दर्शकले यो अन्जु त कस्तो यत्रो पैसा कमाइसके, अब त दोहोरी गाउने भइसक्यो, सबैतिरबाट चर्चा छ, तर चप्पल चाहिँ कति पुरानो थोत्रो चप्पल लाएर गएको भनेर तपाईँलाई कमेन्ट आएको थियो, त तपाईँले त्यो भिडियो हेर्नुभयो?
यस्तो हो अब त्यो पुरै अब त्यो हिल लगाएर कुनै त्यो हाफ लुगा लाएर मात्र कलाकार हुँदैन कि मान्छे होइन र, आफ्नो आफ्नो हुन्छ क्या, आफ्नो आफ्नो स्टाइल हो नि त। त्यो अरूले कुरा किन काटिदिनु पर्यो भन्छु कि म होइन र। अब आफ्नो अब स्टाइल हो होइन, म जे गर्छु जस्तो गर्छु उहाँलाई त्यो मतलब गर्ने कुरै होइन कि खासमा भन्नुपर्दा होइन, मेरो हो नि त, मैले गर्ने हो। मैले जे जस्तो लुगा लाएँ होइन, किनभने अहिलेसम्म मैले होइन लगाएको होला, प्यान्ट लगाएको होला होइन, टी सर्ट लगाएको होला, तर हाफ लुगा लगायो भने पनि मलाई त्यस्तै कुरा भन्छन् कि जस्तो लाग्छ। जब त्यो चप्पल लगाएर त्यहाँ जाँदाखेरि त यस्तो कुरा काट्ने मान्छे होइन, त्यसमा अनि केही छैन, ठिकै छ होइन।
राम्रो लगायो भने ए यसले त कहाँ कहाँबाट कमाएर लाइछ भन्ने, अलिकति अब आफ्नो नराम्रो लगायो भने पनि यो चाहिँ कस्तो माग्ने जस्तो भएर हिँडे पनि भन्ने, यो चाहिँ समाजै यस्तो रहेछ।
समाज चाहिँ यस्तै जस्तो लाग्छ मलाई त होइन। राम्रो भएपछि नि राम्रो भएन, नराम्रो भएपछि नराम्रो भएन होइन। होइन यस्तो हो उहाँ चाहिँ, हामी त अब यस्तो हो नि त, आफूले कमाउने हो होइन। अब काठमाडौँमा कति गाह्रो छ उहाँले पनि बुझ्नु पर्यो, हामी पनि बुझ्छौँ कस्तो गाह्रो छ काठमाडौँमा, पानी नै पानी त किनेर खानुपर्छ भने होइन, सबै किनेर खानुपर्छ, नकिनेर खाने केही छैन क्या। अन्त त्यो पनि त बुझ्नु पर्यो नि त।
अब ठिक छ, अब गीत सुनौँ न पहिला, अहिलेकै नयाँ पञ्चे बाजा गीत तपाईँहरू दुईजनाले गाएको, तपाईँबाटै सुरु गर्ने।
कोबाट सुरु गर्ने अन्जु?
तपाईँले सुरु गर्नु जसले गर्दा पनि गर्नु मलाई।
ल, पञ्चेबाजा गीत। यो गीत मेरो आफ्नो युट्युब च्यानलमा छ। मैले र अन्जु विश्वकर्मा र मिन विश्वकर्मा हामी तिनजनाले गाएका छौँ र विक्रम बाबु विश्वकर्माको शब्द, मेरो लय, कृष्ण केसी सरको एरेन्ज, यो मालाश्री रेकर्डिङ स्टुडियोको प्रोडक्ट हो है अडियो चाहिँ, र विनोद भण्डारीले यसमा डिरेक्सन गर्नुभएको छ।
शब्द।
मेरो जीवनकै पहिलो पञ्चेबाजा, अन्जुको पनि पहिलो पञ्चेबाजा, अब नक्कली भए पनि बिहे चाहिँ पहिलो, रमाइलोको लागि है। ल म थोरै सुनाउँछु। सधैँ जनता गइन्थ्यो अन्त, आफ्नै पनि दिन आउने रहेछन् त, डालिनु गेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
घुम्दो रहेछ चारतिर चर्खानी, मनी भइछु अर्कैको घर खानी, डाली लुगेछ। खेल खेलैमा मेरो नि बेगार्ने उमेर पुगेछ। खेल खेलैमा मेरो नि बेगार्ने उमेर पुगेछ।
ओके, ख्यालख्यालैमा मेरो नि बिहे गर्ने उमेर पुगेछ। कमल विशी मालदाईलाई यो गीतले कतिको फाइदा बनायो? पहिला योभन्दा अगाडि भर्खरै मात्रै गीत बजारमा आएको थियो, एकाएक तपाईँले गीत निकाल्ने सोच पनि बनाउनु भयो, त्यही अनुसार गीत पनि आयो।
हजुर, यस्तो छ, अब गीत गरिसके पछाडि कलाकारलाई फाइदा नहुने त कुरै छैन होइन। कतिपय कुराहरू सबै फाइनेन्सियली कुरा मात्रै जोडिएको पनि हुँदैन। यो गीतले सबैभन्दा पहिला त मेरो एउटा सपना पुरा भयो। मैले अरू इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई पञ्चेबाजा गीत गर्ने यति ठुलो रहर थियो क्या। यो सबैले भन्नुहुन्थ्यो तपाईँको पञ्चेबाजा गीत छैन, पञ्चेबाजा गीत गाउनु पर्दैन सर, किनभने पञ्चेबाजाका आफ्नै खालका दर्शकहरू, आफ्नै खालका फ्यानहरू हुनुहुन्न रहेछ।
हो त,
सबैभन्दा पहिला त पञ्चेबाजा गीत गर्ने एउटा मेरो सपना पुरा भएको छ।
पुरा भयो।
सम्भवतः अन्जुको पनि पुरा भयो। अब यसमा मिन विश्वकर्मा उहाँले पनि सर हामीले जब कथा बनाइसके पछाडि सर म पनि समेटिन्छु नि त है भनेर उहाँसँग पनि एक खालको कुरा भयो। अनि हुन्छ सर हामी कथा बनाऊँ, हाम्रो टिम छ, हाम्रो टिममा हामीले सँगै सबै सहकार्य गरौँ भनेर मिन विश्वकर्मालाई पनि जोड्यौँ।
हो।
एउटा उहाँको अन्जुको आफ्नै दाई होइन, कथामा पनि त्यही अनुसार हामीले प्ले गरेका छौँ।
हो।
फाइदा नै रह्यो, किनभने अब गीत अहिले चलिरहेको छ, अडियो पनि राम्रो गइरहेछ, टिकटकमा पनि राम्रो गइरहेको छ, त्यसपछि भिडियो पनि लगभग 5 लाख भ्युज पुग्न थाल्यो।
5 लाख।
आज 6-7 दिन भयो, 5-6 दिन भयो है। त्यो कारणले गर्दा मैले कुनै बुस्ट पनि गरेको छैन, ओरिजिनल भ्युज हो। सर्चिङमा राम्रो सर्चिङ परेको छ, सर्च गरेरै दर्शकहरूले हेरिदिनु भएको छ होइन।
हो।
अब योभन्दा अगाडि लगभग 20-22 दिन अगाडि निकालेको भगवान्लाई झुक्ने गराउँछु अहिले 21 लाख सायद 22 लाख पुग्यो होला अहिले यो इन्टरभ्यू गर्दै गर्दा। र ट्रेन्डिङ नम्बर 6 कि समथिङ 6-7 कतिमा छ है।
6 छ। हजुर।
भगवान्लाई झुक्ने गराउँछु, जुन अन्जु विश्वकर्मा र मैले अभिनय गरेको गीत, मैले र तुलसी घरतीले गाएको गीत। त्यो भएर अब सकेसम्म त मलाई के लाग्छ भने महिनामा एउटा गीत, महिनामा दुईवटा गीत बजारमा दिइराखौँ दर्शकहरूलाई।
हो।
कहिले मैले 2 वर्षसम्म पनि एल्बम निकाल्न नपाएको त्यो अवस्था थियो कुनै बेला। त्यति बेला मान्छेले बिर्सनुहुन्थ्यो कमल विशी कतै आफ्नो पेसा चेन्ज गरेर अर्को क्षेत्रमा गयो कि भनेर। आज मैले 15 दिनमा दुईवटा गीत निकाल्न पाउँदा खुसी लाग्छ नि। मैले कसरी निकालेँ भनौँ न, कसरी पैसा जुगाड गरियो, कसरी आर्थिक एउटा व्यवस्थापन गरियो, त्यो फरक पाटो रह्यो।
हो।
तर गीत सङ्गीतले नै दियो र गीत सङ्गीतमै मैले लगानी गरेँ।
तपाईँलाई यो पटक त एउटा के फाइदा पनि भयो भने तपाईँका धेरै शुभचिन्तकहरूले साथ दिएको जस्तो पनि देखियो गीत सङ्गीतमा।
हो, एकदम मलाई के खुसी लाग्यो भने अन्जु र मेरो एउटा सहकार्य दर्शक श्रोताहरूले back to back, back to back गीतहरू कमै मान्छेहरूले रुचाइदिनुहुन्छ।
ओहो।
किन निकालेको होला, अस्ति भर्खर एउटा गीत आएको थियो भन्ने हुन्छ नि त। तर हामीले ब्याक टु ब्याक गरेका सिर्जनाहरूलाई दर्शकहरूले रुचाइदिनु भएको छ होइन। दर्शकहरूको एकदम ठुलो साथ छ यसमा। त मलाई के लाग्छ भने नेपाली लोकगीत सङ्गीतका फ्यानहरू यति हुनुहुन्न रहेछ भन्ने कुरा हाम्रा गीतहरूबाट पनि प्रमाणित हुन्छ होइन। र मलाई इनबक्स म्यासेज होस्, कमेन्टहरूमा होस्, हो ताली गाली दर्शकहरूबाट पाइएको छ, त्यो आफ्नो ठाउँमा छ। तर कमलजी तपाईँले जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ होइन।
भन्ने मान्छेहरू धेरै आए।
यसरी भनौँ न, गीत सङ्गीतमा हेर्नु, गीत गर्नु मात्रै पनि ठुलो कुरो होइन कि राम्रो सिर्जना ल्याउने प्रयास गर्नु पनि ठुलो कुरो हो नि त।
तपाईँले जस्तो नयाँ रूप दिनुभयो भगवान्लाई झुक्ने गराउँछु गीतलाई होइन, नयाँ रूप भन्ने बित्तिकै त्यसलाई पुरै नयाँ गर्न खोजे त होइन, तर भिजुअलमा अन्जुलाई देखाउनु भयो। त्यही गीत पश्चात त्यसले पनि एक खालको भनौँ न सम्भवतः तपाईँको लगानी उठेको गीत पनि होला अहिलेसम्म होइन, के छ अहिले उठ्नु भएको?
लगानी यस्तो छ, मेरा केही गीतहरूले चाहिँ लगानी उठाइसकेका छन् है। जति मैले लगानी गरेको छु नि, अब मैले पछिल्लो दिनमा भिडियोमा पनि धेरै धेरै कम्प्रोमाइज गरेको छैन, राम्रै लगानी गर्ने कोसिस गर्छु।
हो।
किनभने भिडियो नबिगारौँ, अडियो अनुसारको कथामा चाहिँ डुबाउँ भनेर चाहिँ एउटा बनिसके पछाडि जति हुन्छ लगानी चाहिँ गरिएको छ, लगानी उठेको छ।
लगानी उठ्दै नउठेको भए त मैले किन यसरी 15-15 दिनमा आँट्थेँ होला र, होइन र?
हो,
लगानी उठेको पनि छ, कतिपय त अब लगानी उठ्ने क्रममा पनि छ। गीत भन्ने कुरा अडियो प्लेटफर्मका कुराहरू हुन्छन्, भिडियोका कुराहरू हुन्छन्, बिस्तारै हुन्छ त्यसको लगानी आउने कुरा, होइन? भन्दा बित्तिकै गीत निकालेको 10 दिनमै लाखौँ कमाउने भन्ने त हुँदैन, त्यो फिल्मको जस्तो यति कलेक्सन उति कलेक्सन भन्ने हुँदैन।
हुँदैन।
त्यो कारणले गर्दा आउने क्रम पनि जारी छ, लगानी उठाएरै पनि मलाई एउटा
जीवन्त हुन्छ लगानीको फाइदा होइन बेफाइदा।
एकदम मैले अहिले पछिल्लो दिनमा कतिपय साथीहरूले मलाई के भन्नुहुन्छ, यसरी किन लगानी गरेका छौ तिमीले भन्नुहुन्छ कि त्यो पैसा अन्त कतै इन्भेस्ट गर। मैले के भन्छु भने जहाँ लगानी हुन्छ नि, इन्भेस्ट गरिन्छ नि, त्यो कहिले पनि खेर जाँदैन। मैले गीत सङ्गीतमा मेरो जवानी लगानी गरेको छु, खेर त गएको छैन नि त। गीत सङ्गीतमा मैले पैसा लगानी गरेको छु, त्यो पनि खेर त गएको छैन नि। हो, सबै सिर्जनाले करोडै भ्युज पाउँछन् भन्नु छैन, सबै सिर्जनाले लाखौँ कमाउँछन् भन्नु छैन, तर गर्दै गएपछि कतिपय सिर्जनाले कमाएनन् भने कतिपय सिर्जनाले मेकअप गरेको हुन्छ।
अघिल्लो उहाँसँग गीत थियो नि एकदमै चलेको, त्यो गीतले त कमायो होला तपाईँको राम्रै होइन, फाइदामा गएर नि तपाईँले अर्को गीत लगानी गर्न सक्ने क्षमता त बनाइदियो होला।
आज त्यही गीतले नै अन्जु र मलाई अन्य गीतहरू लगानीको लागि सपोर्ट गरेको हो। त्यही के अरे डोरी बाटेर गीतले अहिले कति पुग्यो अन्जु?
डोरी बाटेर अहिले कति पुग्यो? डोरी बाटेर
84-85 लाख पुग्यो होला लगभग।
अहिले पनि गइरहेको छ त्यसको रेसियो?
गइरहेछ, एकदम राम्रो रेसियो छ। अहिलेसम्म जति मैले गीत निकालेँ नि सबै गीतहरूमध्ये सबभन्दा राम्रो रेसियो छ त्यसको डोरी बाटेर।
कहिले दिनमा कति हेर्छन् त्यहाँ? 40-50 हजार
दिनमा त्यति चाहिँ छैन अहिले, अब एक वर्षै पुग्न थाल्यो है, 9-10 महिना भयो, 10 महिना भयो बजारमा आएको। दिनमा लगभग पनि होला नि कति 8-10 हजार समथिङ कति छ, राम्रो छ है त्यसको रेसियो।
जान्छ।
अनि त्यो कारणले गर्दा पनि एउटा सिर्जनाहरू चल्दा कति हौसिँदो रहेछ, कति हौसला मिल्दो रहेछ भन्ने कुरा डोरी बाटेरले पनि प्रमाणित गर्यो कि आज त्यसकै लगानी पनि म पटक पटक अन्य गीतहरूमा खनाइरहेको हुन्छु।
ओके, अब तपाईँको जीवनको पनि सबभन्दा बढी सफल गीत पनि त्यो हो, एक टुक्का तपाईँले डोरी बाटेर गाइदिनुहोस्।
हे खुसी किन पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
ओके, लान्छु र मायाले डाँडै काटेर यो गीत अत्यन्तै हिट पनि भयो। अहिले पनि तपाईँको जीवनमा सायद गाइहाल्यो भने गाउन मन लाग्ने गीत पनि यही बन्यो। त्यसपछि त अन्य गीतहरू छँदैछ। अस्ति कमलजीले भन्नुभएको थियो त यो अन्तर्वार्ताको क्रममा, अस्मिता हाम्रो बहिनीले अझ विशेष गरी अन्जुले झन्डै 30-35 बढी होला है, 40-50वटा भन्दा बढी गीत गाइन्, त्यो चाहिँ सम्झन सक्ने गीत एउटा मात्रै बनेछ भन्नुभएको थियो। त्यो तपाईँलाई पनि त्यही लाग्छ?
एकदमै लाग्छ, किनभने मेरो जीवनको गीत भनेको डोरी बाटेर मात्र हो नि त होइन। म पछाडि जति गीत गाएँ होइन, त्यति धेरै गीत गाएँ, तर जीवनको गीत भनेको मेरो डोरी बाटेर मात्र हो क्या।
तपाईँको जीवनकै गीत भइदियो त्यो चाहिँ होइन?
एकदमै
तपाईँलाई अहिले पनि सफलतामा लम्काइरहेको गीत, सङ्घर्षमा लम्काइरहेको गीत पनि यही भयो होइन?
एकदमै
अहिले तपाईँ स्टेजमा गयो भने एकपटक त यो गाउनै पर्छ,
त गाउनै पर्छ यो गीत त।
एकपटक होइन, हामीले 2-3 पटक नै गाउँछौँ है।
दुई तिन पटक नै।
यो गीत त वान्स मोर आउने गीत हो है, यो गीत त हामीले गाउनै पर्छ, किनभने हामीलाई सुरुमा दर्शकहरूले चिन्नु भएको भने कि डोरी बाटेरबाट है।
यही गीत हो,
अनि मलाई पनि के खुसी लाग्छ भने अन्जुको जीवनको पहिलो गीत, म पनि अन्जुसँग जोडिएको पहिलो गीत यति धेरै सफल भइदिँदा, जो पारसजी पनि हामीसँग जोडिएको पहिलो गीत, आज यही गीतले नै हाम्रो टिमलाई नै भनौँ न, हाम्रो पारसजी, गोविन्दजी, अब मिन्दाई हुनुभयो, अन्जु, म, हाम्रो टिमलाई नै यति धेरै प्लस गर्यो कि आज हामीलाई भनौँ न, मैले पनि गीत सङ्गीतबाट केही गर्ने प्रयास गरिरहेको छु।
पहिलो गीत हो।
उहाँहरूलाई पनि, जस्तो पारसजीलाई पनि डोरी बाटेर इनकेस चल्दै चल्थेन भने त फरक कुरा हो।
भन्ने कुरा भयो।
पहिलो सिर्जना नै नचलेर धेरै नयाँ प्रतिभाहरू फेरि गाउँ फर्किनु परेको अवस्था छ, होइन र?
हो त।
त्यसपछि राम्रो गर्न नसकिरहेको अवस्था पनि धेरैको छ नि त। पहिलो सिर्जना भनेको यस्तो सिर्जना हो, त्यो यदि लक्की भएन, त्यो चलेन भने धेरै गाह्रो हुने गर्छ। हामीले जे होस् काम राम्रो गर्ने प्रयास गऱ्यौँ, राम्रो भइदियो, दर्शकहरूले रुचाइदिनु भयो र मानौ आज अन्जुले 70-80वटा गीतहरू गाइरहँदा सम्झन लायक र मेरो पहिलो गीत यस्तो भयो भनेर अन्जुले भन्दा म आज गीतको सर्जक पनि हो, सङ्गीतकार विक्रम बाबु विश्वकर्माको शब्द छ यसमा। मैले फेरि कस्तो छ भने सुरुदेखि नै टिमलाई छोडेको छैन। आज भिडियोमा पनि पञ्चेबाजा खिच्दा पनि डोरी बाटेर खिचेको क्यामराम्यान करण चैसीलले नै खिच्नु भएको छ।
खोज्नु भएको छ।
भनेको यो त तपाईँको एउटा भनौँ न सकभर टिम कतै न कतै जोडियोस् नछुटियोस् भन्ने थियो।
हो, नछुटोस्। मैले कस्तो भने अन्जुलाई बिचमा अलिकति कस्तो भइदियो, पारसीले 2-3 जना प्रतिभा ल्याउँदा 3-4 महिना अन्जुलाई हामीले समेट्न सकेनौँ। किन सकेनौँ भन्दा अन्जुको त्यति बेला उता होस्टेलमा अलिकति पढाइ व्यापक चलि पनि रहेको थियो र हामी यता केही नयाँ प्रतिभाहरूलाई सधैँ एउटा प्रतिभालाई भनौँ न साथ दिन पनि नसकिने अवस्था, अरूलाई पनि त हामीले सपोर्ट गर्नु पर्यो।
पढाइ भयो। हो, पऱ्यो पऱ्यो।
अन्य प्रतिभालाई साथ दिँदा अन्जुसँग त्यो बिचमा ग्याप भएको थियो। पछि ठ्याक्कै माछी बस्ने लेउमा भन्ने गीत अहिले जुन रेकर्ड भएर रेडी भएको छ, त्यो गीत अन्जु, मेरो र तनहुँको मन्दिरा थापा जो दृष्टिबिन बहिनी हुनुहुन्छ, पारस भट्टराई सरले नै ल्याएको, उहाँलाई हामी 3 जनाको सहकार्य।
ओहो, दृष्टि।
अब यसको अडियो रेडी भइसकेको छ, भिडियोको तयारीमा छौँ, छिट्टै बजारमा आउँछ। र त्यसरी फेरि पनि अन्जुलाई हामीले समेट्यौँ र समग्रमा राम्रो भइरहेको छ, दर्शकहरूको माया पाइएको छ। कुनै स्वार्थ छैन हामीले गरेका कामहरूमा। नेपाली लोकदोहोरी गीत सङ्गीतमा केही इट्टा थपौँ भन्ने हो, नयाँ प्रतिभालाई सपोर्ट गरौँ भन्ने हो।
हो त।
मैले पनि आज वर्षौँ वर्ष दुःख गरेर मान्छेले सोच्नु होला कसैलाई कमल विशीले युज गरेका छ, यो गरेका छ, त्यो गरेका छ, त्यो भन्नुको साटो हामीले गरेका कर्महरूलाई दर्शकहरूले नरुचाएको भए कामै हुन्थेन नि त, होइन ल भन्नु त। त्यो कारणले गर्दा चाहिँ सकेसम्म मेरो एउटा मात्र उद्देश्य हो, नेपाली गीत सङ्गीतलाई विश्व सामु चिनाउँ, नयाँ प्रतिभाहरूलाई सपोर्ट गरौँ। कुनै समय म पनि एउटा नयाँ कलाकार हुँदा मैले चलेका कलाकारलाई फोन गर्दा उहाँहरूले रेस्पोन्स गर्नुहुन्थेन कि। आज अन्जुले मलाई, अन्जु जस्तो प्रतिभाहरू आउँदा म त्यो घटना सम्झिन्छु क्या। नाम नलिउँ, चलेका कलाकारहरू जो म रेडियोमा काम गर्दा उहाँका गीतहरू बजाउँथेँ,
यहाँ सेतो देखिएन।
काठमाडौँ आएपछि त्यो देखिएन। म जब नेपालगञ्ज बसेर पत्रकारिता गर्थेँ, रेडियोमा बसेर उहाँहरूका गीतहरू बजाउँथेँ, उहाँहरूले फोन गर्नुहुन्थ्यो, भाइ मेरो नयाँ गीत आएको छ रेडियोमा बजाइदेऊ है, तिम्रो रेडियोमा के अरे तिमीले काम गरेको रेडियोमा गीत बजाएपछि त्यो ठाउँमा गीत चल्छ, हिट हुन्छ भनेर।
बजाइदियो। हिट थियो।
किनभने त्यति बेला रेडियोको बेला थियो, एफएम रेडियोमा गीत बजाउने हो भने गीत राम्रोसँग चल्थ्यो, रेडियोको क्रेज भएको बेला। अनि त्यसरी उहाँहरूलाई मैले सपोर्ट गरेको कलाकार काठमाडौँ आएर भनौँ न दाइ भेटौँ न, मलाई पनि केही सपोर्ट चाहियो भन्दा त्यो भेट्नु त फरक परको कुरा भइहाल्यो, उहाँहरूले त्यो कलको रेस्पोन्स पनि नगर्ने क्या, भाइ तिमीलाई पछि फोन गर्छु, पछि कुरा गरौँला नि भाइ म बिजी छु भनिदिने।
ओहो। ओहो।
त्यस्तो खालको व्यवहार पाएर पनि कसम भनेको आज मैले नयाँ प्रतिभालाई सपोर्ट गरिरहेको हो क्या। कसम हामीसँग अहिले अन्जु जस्तै धेरै भनौँ न मिठा मिठा स्वर भएका भाइ बहिनीहरू नयाँ प्रतिभाहरू सम्पर्कमा आउनुहुन्छ कि म सकेसम्म रेस्पोन्स गर्ने प्रयास गर्छु।
ओहो।
हो सबैलाई त सम्भव होला नहोला है, सकेसम्म तपाईँ सम्पर्कमा रहनुहोस्, सङ्गीत सिक्नुहोस् होइन, चिल्लो कुराहरू नखानुहोस्, चिसो कुराहरू नखानुहोस्, आफ्नो आवाज बचाउनुहोस्, सम्पर्कमा रहनुहोस्, अनि मिल्यो भने तपाईँहरूमा सहकार्य गरौँला, मैले के गर्नुपर्छ गरौँला भनेर सकेसम्म मैले रेस्पोन्स गरिरहेको हुन्छु नयाँ नयाँ प्रतिभा साथीहरूलाई।
ओहो। ओके, अब तपाईँको लागि पनि अन्जु यो खालको राम्रो बाटो सुरु भएको छ भनौँ न, निरन्तरता सबभन्दा ठुलो कुरा हो। आज तपाईँले दोहोरी गाउन पनि बोलाउँछन् निरन्तर रूपमा, तपाईँले रेकर्डेड गीत पनि गाउन बोलाउँछन्। अहिले यो बिचमा चाहिँ यो महिना कतिवटा गीत गाउनु भएछ?
यो महिनामा भन्नुभएको? यो महिनामा त एउटा गीत भर्खरै रेकर्ड भयो होइन, अस्ति भर्खरै। अब त्यति अफर त आइरहेछन् होइन, तर अब दिने मान्छे अब यो दिन दिन्छु यो दिन आउनु होला भनेर कुराउँछन् मात्र होइन, तर गरेको चाहिँ छैन। एउटा गीत चाहिँ बल्ल भयो अस्ति हाम्रो विशाल सोनी दाई।
भनेको तपाईँको चाहिँ अहिले पहिला जस्तो रेगुलर चाहिँ छैन, तर अब दिन्छु चाहिँ भनिरहनुहुन्छ। जस्तो तपाईँलाई एकदमै गीत गाइराखौँ भन्ने हुन्छ कि होइन, बरु यो रेसियो कम होस् राम्रो गीत आओस् भन्ने हुँदो रहेछ?
मलाई यस्तो अब त्यो गाइरहे मात्र हुँदैन होइन, एउटा जे होस् राम्रो गीत होस्, बरु 5-6 महिना पछाडि नै होस् होइन, राम्रो होस् भन्छु म त।
त्यसले एक वर्ष पुरै धान्न बरु होइन। अन्जुजी, अहिले पछिल्लो समय स्टेजमा पनि तपाईँ धेरै जानुहुन्छ, स्टेजबाट कति कमाउनु भएछ? सबभन्दा धेरै एकै दिन कति पाउनु भएको थियो याद छ?
एकै दिनमा त अब त्यस्तो
स्टेजबाट सबभन्दा ठुलो रकम कति? दुई ठाउँसम्म भ्याउनु भयो होला नि त एकै दिन, के छ कमाउनु?
कुन स्टेजमा होला दाइ भनिदिनु त?
30, 40, 50, 40, 50 यस्तो छ। हामी खास त कस्तो छ भने अब हामी जोडी भएर अहिलेसम्म मलाई सिङ्गल बोलाएको ठाउँमा म पनि सिङ्गल जान्छु र जोडी बोलाएको ठाउँमा हामी जोडी नै जान्छौँ। अन्जुलाई सिङ्गल बोलाएको ठाउँमा अन्जु आफ्नै तरिकाले पनि सिङ्गल गएछिन् होइन।
जान्छन्।
यस्तो छ, हाम्रो सुरुमा त दैलेख महोत्सवबाट सुरु भयो। दैलेख महोत्सव आजभन्दा लगभग हाम्रो डोरी बाटेर गीत चल्ने बेलै त्यति बेला हामी दैलेख महोत्सवबाट हाम्रो जोडी स्टार्ट भयो। त्यसपछि हामी सुर्खेत महोत्सव अघिल्लो दिन दैलेख महोत्सव, पछिल्लो दिन सुर्खेत महोत्सव लाग्छ।
पछिल्लो दिन सुर्खेत महोत्सव हो।
30-40 हजार दर्शकहरूको बिचमा हामीले डोरी बाटेर गुनगुनाएका थियौँ, गाएका थियौँ होइन। राम्रो एउटा भनौँ न दर्शक, हामीले कार्यक्रममा जाँदा पैसा मात्रै ठुलो कुरो हुँदो रहन्छ। हामीले कार्यक्रममा जाँदा आर्थिक त आफ्नो ठाउँमा छ, तर राम्रो दर्शकहरू भयो भने कस्तो राम्रो हौसला हुँदो रहेछ। अन्जुलाई पनि आज त्यो कुरा सधैँ याद आउँछ। दैलेख र सुर्खेतको दर्शकहरू हामी कहिले पनि बिर्सँदैनौँ होइन। र अब महोत्सवको हकमा के छ भने अन्जु र म जोडीलाई नै बोलाउनुहुन्छ कतिपयले। त्यसमा चाहिँ अब मैले आयोजकलाई भन्छु, तपाईँहरू कसरी पैसा गरिदिनुहुन्छ त, अलिक सफ्ट भएरै कुरा गर्छु मैले होइन। भनौँ तपाईँहरूले हामी दुईजनाकै लागि बजेट छुट्याउनु भएको छ कि सिङ्गल सिङ्गल भन्नुहोस् भनेपछि मैले मेरो यति हो, अन्जुलाई हजुरहरूले के कति दिने, अन्जुसँगै कुरा गर्नु र अन्जुको दाइसँग कुरा गर्नु है, क्लियर के मेरो यति हो, मलाई यति गरिदिनु होला, अनि अन्जुको लागि चाहिँ अन्जुको दाइसँग या अन्जुसँग कुरा गर्नु भनेर मैले उहाँहरूको नम्बर पठाइदिन्छु।
हो।
र अब प्लेन टिकट कसरी गर्ने भनेपछि वान वे गर्ने कि टु वे गर्ने, कतिपय फेरि दुईवटा महोत्सव पऱ्यो भने एकजनाले वान वे गरिदिनुहुन्छ, अर्कोले अर्को वे गरिदिनुहुन्छ, त्यसरी पनि हामीलाई सजिलो हुन्छ होइन। क्लियर तरिकाले हामी महोत्सवमा हिँडिरहेका छौँ।
हो।
जे होस् अहिले पछिल्लो दिनमा हाम्रो जोडीलाई अहिले पनि दुई चारवटा महोत्सव, 5-7वटा महोत्सवहरूको कुरा भइसकेको छ। हाम्रो यो गीतको कामले गर्दा अलिकति मङ्सिरको महोत्सवमा हामी हिँड्न पाएनौँ। यसपछि हामी लाग्छ पुस, माघ, फागुन, चैत 4 महिना नै हाम्रो जोडी बिजी हुन्छ। र कतिपय ठाउँमा अन्जुलाई सिङ्गल बोलाएको ठाउँमा अन्जु सिङ्गल जान्छन्, म सिङ्गल बोलाएको ठाउँमा म सिङ्गल जान्छु।
हो।
सबै महोत्सवमा सँगै नभइएला, त्यो एउटा दर्शकहरूको आर्थिक कुरा पनि हुन्छ।
हो।
हामी सँगै जाँदा मानौँ म सिङ्गल जाँदा 7,000 प्लेन टिकट पर्छ भने अन्जु जाँदा के अरे 14,000 भयो, आते जाते गर्ने हो भने 60,000 खर्च हुन्छ।
हो।
भनौँ न कति 14 ए 30,000 खर्च हुन्छ आते जाते दुवैजनालाई गर्दा है।
30,000 चाहिँ अति जाति। ओहो।
त्यो कारणले गर्दा आयोजकलाई पनि आर्थिकका कुराहरू हुन्छन्। म त सबैभन्दा पहिला म आफू पनि मेला महोत्सवहरू भनौँ न इङ्गेज भएर आफूले पनि कार्यक्रमहरू गरेको हिसाबले मेला महोत्सव गर्ने दर्शकहरूको पीडा, मेला महोत्सव गर्ने आयोजकहरूको पीडा म बुझ्छु।
गर्नुभएको छ।
त्यो भएर पनि सफ्ट भएर कुरा गरेको हुन्छु र अहिलेसम्म राम्रो छ। अब पनि हामीले यसपालिको महोत्सव लगभग पनि 40-50वटा महोत्सवहरू खाने हाम्रो सोच छ।
ओहो।
मैले अन्जुलाई पटक पटक भनिरहेको हुन्छु, अन्जु हाम्रो अहिले ब्याक टु ब्याक गीतहरू गरिएछ, यस पछाडिको हाम्रो टार्गेट भनेको महोत्सव, हाम्रो महोत्सव महोत्सव हो, त्यो प्लान हो।
ओके, हस्। अब जाँदा जाँदै भगवान्लाई झुक्ने गराउँछु, एक टुक्का गाइदिनु होला दुवैजनाले, त्यसपछि हामी बिदा हुन्छौँ।
ल यसो गरौँ, अन्जुले एउटा टुक्का गाऊ, त्यसलाई म मिसाइदिन्छु।
ओके, हस्।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
ओके, यो महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई धन्यवाद र यो पञ्चेबाजा गीतलाई अझै शुभकामना छ।
ल धेरै धेरै धन्यवाद हजुरलाई, लालीगुराँस.com, त्यसै गरी image diary, Shri online, celeb Nepal लगायतका मिडियाहरूलाई। म यति मात्र बोल्छु, हामीले दुःख गरेर सिर्जनाहरू गरेका हुन्छौँ। हाम्रा सिर्जनाहरूलाई दर्शकहरूले हेरिदिनु भएन भने कुनै अर्थ रहँदैन है। त गीतलाई माया गरिदिनु होला।
गीतलाई माया गरिदिनु होला।
कमल बिसी माल्दा युट्युब च्यानलमा हाम्रो पञ्चेबाजा गीत डाली नुगेछ ख्याल ख्यालैमा हाम्रो नि बिहे गर्ने उमेर पुगेछ, यो हाम्रो कथा छ एउटा। भिडियो हेरेपछि धेरैले भन्नुभयो कस्तो मिठो साँच्चैको बिहेको जस्तो कथा बनाएको भनेर भन्नुभयो। यो कथाको लागि पनि तपाईँहरूले एकचोटि हेरिदिनुपर्छ, हेरिदिनु होला। Thank you.
त्यही भन्नुहुन्छ। धन्यवाद।